छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको छाप्रो माथि छाना कहिले होला। बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर। हिजो पनि एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै दिन रोइरहे, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। टोजली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै थिएँ दिलमा लेखिएन। मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै थिएँ दिलमा लेखिएन।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट साथ तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि तपाईँले हाम्रो सेटमा देख्न सक्नुहुन्छ सिर्जना छेत्री हुनुहुन्छ, जुम्लाकी बहिनी हुनुहुन्छ, निकै मिठो आवाजमा गीत गाउनुहुन्छ। आज हाम्रो मिडियामा आउनु भएको छ। पहिला स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ सिर्जना।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु। हजुर आराम हुनुहुन्छ?
एकदमै आराम छ। तपाईँको घर जुम्ला होइन?
मेरो घर हजुर।
अहिले काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ जुम्लाको मान्छेले?
म पढिरहेको छु।
कहाँ पुऱ्याउनु भयो आफ्नो पढाइलाई?
अहिले न्यू टुवेल्भ, भर्खरै टुवेल्भमा जोइन भएको।
टुवेल्भमा होइन?
हजुर हजुर।
भर्खर जोइन हुनुभएको। काठमाडौँ आएको चाहिँ कति वर्ष भयो कि महिना भयो के छ?
अब यो साउनमा एक वर्ष त्यो हुन्छ।
साउनमा एक वर्ष। कुन कलेज पढ्नुहुन्छ?
म सपना बाटिका कलेज।
ए सपना बाटिका कलेज पढ्नुहुन्छ होइन? एउटै कलेज पढेछ दुवैजनाको,
हजुर हजुर
खुसी लाग्यो। अनि के छ, मिठो आवाजमा गीत गाउनुहुन्छ अरे हो?
हजुर त्यही भन्नुहुन्छ सबैजनाले।
आफूलाई चाहिँ कस्तो लाग्छ?
अरूले जज गरिदिँदाखेरि खुसी लाग्छ।
खुसी लाग्छ होइन?
हजुर।
ल सुरुमै एउटा मिठो आवाजमा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोडाउँला।
हस्। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन, ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। भत्किएको छाप्रो माथि छाना कहिले होला, भत्किएको छाप्रो माथि छाना कहिले होला। बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर। मलाई सुक्खा रोटी छैन, तिमीलाई अनेक व्यञ्जन, गाउँ गाउँमा सिंह दरबार आयो अरे भन्छन्, आयो अरे भन्छन्। गाउँमा बत्ती पोल छैन, अभाव चामल नुनको, आशासनले मात्रै टार्यो मैले लाको गुणको, मैले लाको गुणको। राजधानीले बिर्सिएछ मेरा गाउँको बाटो, कि नेपाली हैन र म हैन एउटै माटो हजुर। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। भत्किएको छाप्रोमाथि छाना कहिले होला, भत्किएको छाप्रोमाथि छाना कहिले होला। बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर। रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे। एक छाक टार्न गिटी कुट्दै थला परिन् प्यारी, हवाई जहाज महँगो छ लैजाउँ म क्या गरी, लैजाउँ म क्या गरी। ऋण मागौँ त पत्याउँदैनन् के पर्यो विपत्ति, कहिले आउला मेरा गाउँमा डाक्टर र ओखती, डाक्टर र ओखती। एकादेशको कथा जस्तै मेरा गाउँको व्यथा, ढुङ्गे युगमै बाँचिरहेछु अझै पनि यता हजुर। जाउँ कहाँ गाउँ छाडी लुक्ने सहर देखा छैन। ठुलो महल बनाई बस्ने त्यो नि मेरो रहर होइन। भत्किएको छाप्रोमाथि छाना कहिले होला, भत्किएको छाप्रोमाथि छाना कहिले होला। बिहान साँझ टन्न पेटमा खाना कहिले होला, ए हजुर खाना कहिले होला नि हजुर।
आहा, सबै कण्ठ रहेछ त।
हजुर, यो गीत अनि सङ्गीत चाहिँ सुरज पण्डित दादाको हो।
जुम्लालाई नै समेटेर बनाइएको गीत होइन त?
हजुर, उहाँ हजुर जुम्लालाई समेटेर बनाउनु भएको छ अनि उहाँ पनि जुम्लाकै हुनुहुन्छ।
जुम्लाकै परिवेशलाई। उहाँ पनि जुम्लाकै हुनुहुन्छ होइन त?
हजुर।
जुम्लादेखि घर परिवार जुम्लामै हुनुहुन्छ कि यति काठमाडौँतिर?
सबै जुम्लामै हुनुहुन्छ घरमै।
ए, घरमै हुनुहुन्छ। के भनेर आउनुभएको घरबाट? म कलाकार बन्न जान्छु भनेर आउनुभएको कि होइन कि म पढ्न जान्छु, अब करियर बनाउँछु भनेर के भनेर आउनुभयो घरबाट?
म घरदेखि मलाई पहिल्यैदेखि इन्द्रेणी जान मन थियो, त्यसपछि घरदेखि इन्द्रेणी जान लागेको।
ए, भनेपछि इन्द्रेणीमा गीत गाउनका लागि विशेष गरेर आउनुभएको घरदेखि।
हजुर।
गाइ पनि सक्नुभयो इन्द्रेणीमा गीत?
हजुर,
ए, घर परिवारले के भन्नुहुन्छ त तपाईँलाई?
एकदमै खुसी हुनुहुन्छ, राम्रो गर्नु, अगाडि बढ्नु भन्नुहुन्छ।
त्यो साथ सपोर्ट मिलेको छ।
हजुर, मिलेको छ।
घरमा चाहिँ को को हुनुहुन्छ हजुरको?
बुवा मम्मी अनि भाइ बहिनी दाइ दिदी।
दाईहरू सबै उहाँ हुनुहुन्छ, यता पढ्दै अब गीत सङ्गीतलाई अगाडि बढाउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
हजुर, सबैजना हुनुहुन्छ। हजुर। हजुर।
स्वर निकै मिठो रहेछ। अब एउटा छोटो कुनै एउटा गीत सुनाइदिनुहुन्छ?
हस्। टोजली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै थिएँ दिलमा लेखिएन। मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै थिएँ दिलमा लेखिएन। तिम्रो यादले रोई रोई लेखेको यो गीत, तिम्रो साथ पाएको भए हुन्थ्यो मेरो जित। मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै थिएँ दिलमा लेखिएन। तिम्रो नाम लेखेकै
निकै मिठो गीत तोरी चाहिँ को कोसँग गाउनुभयो?
हाम्रो अग्रज कलाकार मेरो दाई छत्र शाही, अनि इन्द्रेणीको कलाकार दाई हुनुहुन्छ युवराज चौलागाई र अनि त्यसपछि अर्को अग्रज कलाकार हुनुहुन्छ।
जस इन्डियन टिमहरूसँग सबैसँग गाउनुभयो होइन?
हजुर हजुर हजुर
छत्र शाहीको पनि उतैको हुनुहुन्छ होला होइन?
हजुर, मेरो दाई हुनुहुन्छ उहाँ।
ए तपाईँको आफ्नै दाई हो छत्र शाही चाहिँ?
आफ्नै त हुनाले होइन, तर चाहिँ मेरो मामा घर चाहिँ त्यही दाईको गाउँ भएको हुनाले म अन्टीको छोरी उहाँको।
तर दाई पर्नुहुन्छ। ए दाईको गाउँ, उहाँको आन्टीको छोरी भनेपछि त बहिनी नै हुनुभयो होइन त?
हजुर हजुर, बहिनी नै हो।
उहाँ पनि जुम्लाकै हुनुहुन्छ। कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ, उहाँले नै ल्याउनु भएको इन्द्रेणीमा। सुरुमा जे भने म इन्द्रेणी जान्छु भनेर आएँ, दिदीसँग बसेको थिएँ, अनि दादासँग कन्ट्याक्ट भयो, अनि त्यसपछि उहाँले इन्द्रेणीमै।
बाटिकमा गाउनु भएको छ, यसो प्रोग्रामहरू भइरहेको छ नि त कलेजमा,
हजुर, मैले गएको छु welcome प्रोग्रामको लागि।
के भन्नुहुन्छ सरहरू साथीहरूले?
राम्रो छ नानी, अगाडि बढ, प्रगति गर भन्नुहुन्छ उहाँले।
सपोर्ट गर्नु भएको छैन सबैजनाले?
हजुर, एकदमै सपोर्ट गर्नुभएको छ।
फेरि एउटा छोटो गीत गाइदिनुहोस्।
हिजो पनि एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै दिन रोइरहेँ, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै दिन रोइरहेँ, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। जिन्दगीलाई सजिने फुल थियौ, सजिने फुल थियौ, मुटु भन्थ्यौ मुटुलाई भुलिदियौ, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो होइन। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ?
छैन त्यस्तो त।
त्यस्तो छैन होइन? अब हामी बिदा हुने बेला भएको छ। यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, सबैजनाले माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि कुनै कमी कमजोरी भए यसको कमेन्टमा गएर होइन मलाई सुधार्ने मौका दिनु होला।
सुधार्ने मौका हुनेछ, कमेन्ट गरिदिनु होला।
अनि हजुर कमेन्ट।
बहिनीले भने जस्तै सबैजनाले उहाँको आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनकि अझै पनि हाम्रो मिडियामा धेरै नव प्रतिभाहरू ल्याउन बाँकी छ। त्यस कारणले तपाईँहरू अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सबिन छेत्री, चन्द्र खड्का र सौरभ छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै सिर्जना छेत्रीसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।